रुस र युक्रेनको घटनाबाट प्रताडित बनेको विश्व अहिले अचानक रूपमा शनिबार इजरायलमाथि प्यालेस्टाइन समर्थक हमासले गरेको आक्रमणबाट स्तब्ध बनेको छ। अधिकांश राष्ट्रले हमासको आक्रमणको निन्दा गरेका छन्। इजरायलले प्रत्याक्रमण गरेको छ भने विश्व दुखी भन्दा इरानले खुसी मनाएको छ। इजरायल र प्यालेस्टाइन बीचको विवाद 100 वर्ष पुरानो हो। अहिलेको इजरायल र प्यालेस्टाइनी क्षेत्र प्रथम विश्वयुद्ध अघि अटोमन साम्राज्य अन्तर्गत थियो। टर्किस साम्राज्य भनेर समेत चिनिने अटोमन 14औंदेखि 20औं शताब्दीसम्म दक्षिण पूर्वी युरोप, पश्चिम एसिया र उत्तरी अफ्रिकालाई समेटेर बनाइएको ठूलो राज्य थियो। अटोमन साम्राज्यले पहिलो विश्वयुद्धमा हार बेहोरेपछि अहिले प्यालेस्टाइनी र इजरायली बीच विवादित यो भूमिलाई बेलायतले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यतिबेला त्यहाँ अरबी मुस्लिमको बाहुल्यता थियो। अल्पसंख्यक यहुदी थिए। सोही समयमा युरोपमा उत्पीडन भोगिरहेका यहुदी गएर उक्त क्षेत्रलाई आफ्नो नेसनल होमल्यान्ड बनाउन खोजे, जसलाई बेलायतको समर्थन थियो। तर पहिलेदेखि नै त्यहाँ रहेका अरब मुस्लिम वा प्यालेस्टाइनी समुदायले यो कदमको विरोध गर्न थालेको थियो। यहुदीका निम्ति त्यो ठाउँ पुर्खौली थलो थियो। प्यालेस्टाइनीले भने उक्त भूमिमा आफ्नो अधिकार रहेको दावी गरे। सन् 1920देखि 1940 र दोस्रो विश्वयुद्धताका नाजी जर्मनले करिब 60 लाख यहुदीको नरसंहार गरेको भनिने घटनाबीच त्यहाँ पुग्ने यहुदीको संख्या बढ्यो। यस्तोमा यहुदी र अरब जनसंख्याबीच तनाव बढ्यो। बेलायती शासनको पनि विरोध चर्कियो। 1947मा संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई यहुदी र अरब राज्य गरी दुई हिस्सामा विभाजन गर्नुपर्ने भन्दै मतदान गरिएको थियो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहरका रूपमा मानिएको थियो। यसलाई यहुदी पक्षले स्वीकार गर्यो भने अरब पक्षले अस्वीकार गर्यो। विवाद साम्य नभएपछि 1948मा बेलायत प्रशासन त्यहाँबाट घर फर्कियो। यहुदी नेताहरूले इजरायल स्थापनाको घोषणा गरे। इजरायलको यो कदमको धेरै प्यालेस्टाइनीहरूले विरोध गरेसँगै युद्ध भयो। छिमेकी देशहरूले सैन्य बल प्रयोग गरेरै हस्तक्षेप गरे। त्यतिबेला लाखौं प्यालेस्टाइनी आफ्नो घर छोडेर भागेका थिए। सन् 1947देखि 49को अवधिमा युद्धका बेला 7 लाख भन्दा बढी प्यालेस्टाइनी नागरिक त्यहाँबाट विस्थापित भएको मानिन्छ। युद्ध विराम गरिँदा इजरायलले प्यालेस्टाइनको महत्त्वपूर्ण भूभाग नियन्त्रणमा लियो। त्यसै बेला जोर्डनले वेस्ट ब्याङ्क कब्जा गरेको थियो भने इजिप्टले गाजा। जेरुसलेम पश्चिममा इजरायली र पूर्वमा जोर्डनको सेनाबीच विभाजित थियो। शान्ति सम्झौता नहुँदा इजरायल र प्यालेस्टाइनबीच निरन्तर युद्ध जारी रह्यो। 1967को अर्को युद्धमा इजरायलले जेरुसलेम, वेस्ट ब्याङ्क र गाजा लगायत ठूलो क्षेत्र नियन्त्रणमा लियो। अहिले अधिकांश प्यालेस्टाइनी शरणार्थीका रूपमा गाजा र वेस्ट ब्याङ्कमा छन्। छिमेकी मुलुक जोर्डन, सिरिया र लेबनानमा पनि उनीहरू छन्। इजरायलले यहुदी राज्यका रूपमा आफ्नो अस्तित्वलाई खतरा हुने भन्दै यी प्यालेस्टाइनीलाई आफ्नो घर फर्कन दिएको छैन। इजरायल विश्वको एकमात्र यहुदी राज्य हो। अहिले पनि इजरायलले वेस्ट ब्याङ्कलाई आफ्नो नियन्त्रणमा राखेको छ। गाजा भने इजरायलको नियन्त्रणमा छैन। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी दावी गर्छ। प्यालेस्टाइनीले पूर्वी जेरुसलेमलाई आफ्नो भविष्यको प्यालेस्टाइन राज्यको राजधानी दावी गर्दै आएका छन्। विगत 50 वर्षमा इजरायलले जेरुसलेम क्षेत्रमा बस्ती निर्माण गर्दै 6 लाखभन्दा बढी यहुदीको वासस्थान बनाएको छ। पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा बसोबास गर्ने प्यालेस्टाइनी र इजरायली बीच बारम्बार तनाव एवं द्वन्द्व भएको छ। गाजामा प्यालेस्टाइनी लडाकु समूह हमासको शासन छ। हमास इजरायल विरुद्ध लड्दै आएको छ। सन् 1987मा प्यालेस्टाइनी धर्मगुरु शेख अहमद यासिनले इजरायल विरुद्ध लड्न सैन्य क्षमताको अन्तर्राष्ट्रिय सुन्नी इस्लामिक संगठनका रूपमा हमासको स्थापना गरेका थिए। हमासलाई हतियार आपूर्ति हुन नदिन इजरायल र इजिप्टले सीमामा कडाई गर्ने गरेका छन्। गाजा र वेस्ट ब्याङ्कमा रहेका प्यालेस्टाइनीले इजरायलको दमन र शोषणको सामना गरिरहेको बताउने गरेका छन्। अर्कोतर्फ आफूलाई प्यालेस्टाइनीबाट जोगाउन खोजेको इजरायलले जिकिर गर्दै आएको छ।